कस्तो छ जिन्दगीमा? एनर्जी, फुल अन एनर्जी हो।
So base camp is there.
Base camp there.
Right there.
Kala Patthar.
Gorakshep there. Kala Patthar.
Sagarmatha देखिँदैछ माथिको त्यो सानो बिचको।
हिमालयहरू वरिपरि राम्रो टलक्क टल्केको छ।
म त मरेँ है। यो त बेस क्याम्प। अस्ट्रेलियाको फ्ल्याग उडाउँदैछन् साथीहरू।
आज सेभेन्थ डे हाम्रो एबिसी ट्रेकिङको। आज चाहिँ फाइनली हामी एबिसी पुग्दैछौँ। बाटो लागियो। आज चाहिँ पुगिन्छ। हिमाल राम्रो देखिएको छ।
On the way to Gorakshep and then to Everest Base Camp, we just left Lobuche. Girls doing well, better than boys. The boys are still behind. Come on. Mr. Pora. So beautiful.
So nice.
अघिल्ला दिनहरूमा हिँडेको बाटोहरूभन्दा लबुचेदेखि हिँडेको बाटो झनै कठिन थियो। बाटोको कठिनाई र अक्सिजन कम भएर लामो कदमसम्म पाइला चाल्न निकै गाह्रो थियो। आफ्नो गन्तव्यलाई सम्झेर यो चुनौतीपूर्ण यात्रा हिमालयको मनोरम दृश्य हेर्दै लबुचेदेखि सगरमाथा बेस क्याम्पसम्मको यात्रा अघि बढिरह्यो।
ए, खोल्नु भएको छ त्यस्तो।
भिडियो खिच्दै हुनुहुन्छ तपाईँ? यति राम्रो ठाउँमा भिडियो खिचिहाल्नु भएछ अरे।
सास बढेर आयो। थाक्यो। गाह्रो छ।
अरे अलिक साह्रो भयो भने मसँग छ प्यानाडोल अलि।
ए, प्यानाडोल।
कतिवटा छ पनि साह्रो भएछ भने।
भन्छु मम्मी।
खाना खाएर आज मात्रै हो गाह्रो त।
अरू त धेरै पछाडि।
एभरेस्ट बेस क्याम्प त पुगेको छैन, अझै 4 घन्टा बाँकी छ।
4 घन्टा छ त्यहाँ माउन्ट एभरेस्ट।
देखेको छैन त अहिले, देखेको छैन।
कुनामा देखेकै छैन।
अब एकछिनमा, अब 10 मिनटपछि देख्छ।
माउन्ट त्यहाँ उतापट्टि पर्छ, त्यहाँ चाहिँ बेस क्याम्प, यता चाहिँ काला पत्थर।
बेस क्याम्प हजुर, कालापत्थर पुमारी भयो। अब यो सब
ल कहाँ?
Ah, nearly there.
कालापत्थर चाहिँ माथिको डाँडा।
Look at this 360 view of the Himalayas. Oh ho ho ho.
के अरे ल 4 घन्टा नजिक छौँ हामी।
Damn good.
त्यहाँनिर त्यहीँभित्र छ ढुङ्गा।
So base camp is there.
Base camp त्यहाँ
Right there.
Kalapatthar.
Gorakshep there, Kalapatthar up there. Nearly there, guys.
7 days, day 7।
After all, where is Mount Everest? It's still hiding.
Finally UBC पुग्न लाग्यौँ। पर देखिएको ट्याक्कै विष्णुकोसीदेखि माथिको पर युबिसी। उयो पल्लोपट्टि अरे, डाँडा पल्लोपट्टि। त्यो हेलिकप्टर यता डाउनतिर होला। अँ यो चाहिँ खुम्बु ग्लेसियर सबभन्दा ठुलो।
कस्तो भयो
अँ नि कस्तो नि डेन्जर छ नि, कति मान्छेहरू देहान्त भएको छन् बिचरा।
त्यो हुस्सु लागेकोले बाटो देखेन अनि गयो कि त्यस्तो लास्टसम्म भइरहेको छ।
अँ त त्यही त सबै पकाएको गएको तल पकाएको
सबै आइस
यो गयौँ तल जान्छ नि होइन।
त्यहाँदेखि यता पनि यस्तोमा पकाउनु सकेन भने माउन्टेनमा यस्तोमा अब पुरा छिर्छ नि त। अनि त्यो सफ्ट स्नोले कभर गरेको हुन्छ। अनि यहाँनिर त्यो भित्रेर नि त छिर्छ नि त, लत्तै छिर्छ।
धुलो पर्छ।
ढुङ्गा राम्रो टेकेर हिँडेर लड्छ नि त होइन। वा आइस
है
कस्तो नि बिचरा। ल के हुन्छ त्यसमा फोटो खिचिन्छ नि पुरै। अहिले
अस्ति अस्ति बाटोमा आउँदा आउँदा अहिले हिमाल काखमा र पनि फोटो खिच्ने भ्याउ छैन, गाह्रो छ।
काखमै छन्, भ्याउ छैन। एकदम हाइटको कारणले गर्दाखेरि आफ्नो जिउ स्याहार्न गाह्रो हुने अवस्था हुँदो रहेछ। तर त्यही हो, हेल्थ is wealth, पहिले चाहिँ फिटनेस नै ठुलो कुरा रहेछ।
के भयो भने नि गुराँसको बगानमा जाँदा गर्दाखेरि बाटोमा एउटा दुईवटा गुराँसमा भुल्ने जस्तै भयो जिन्दगी।
गोरखसेपदेखि एभरेस्ट बेस क्याम्पको यात्रा सुरु भयो। लगभग अब 2.5 घन्टा पुगिन्छ होला उहाँ।
डे 7मा EBC
Not far.
2 more hour. र हिमालय चढ्दैछ यहाँनिर। कस्तो छ जिन्दगीमा? एनर्जी, फुल अन एनर्जी हो। एबिसी पुग्न आँट्यो हामी। EBC अस्ट्रेलियाको फ्ल्याग उडाउँदैछन् साथीहरू।
मेरो ज्याकेट नि हाल्दै खानुहोस् न फेरि।
ल ल अट्छ त्यहाँ,
पानी छ अहिलेसम्म है, आउँदैछ नि त।
बवाल छ है। पुग्न लाग्यो, पुग्न लाग्यो, पुग्न लाग्यो। अब धेर छैन, 20 मिनट मात्रै छ। सहरमा देखिँदैछ माथिको त्यो सानो बिचको यस्तो छ बाटो। बाटो सोचे जस्तै सजिलो चाहिँ छैन।
12 बजी आउने।
टाइम नलाउने।
त्यही हो, त्यही हो बेस क्याम्प।
ए
ए हो र।
ऊ पर रहेछ बेसी ढुङ्गै ढुङ्गा होइन।
राति त बाटै भुल्छ यहाँ।
हेर्न त्यो आइस कस्तो खतरा आइस यार। बिस्तारै बिस्तारै जिउलाई चाहिँ ब्यालेन्स गर्नु है अति। यो के लेक हो कि?
पुरा आइसकेको छ पहिला यहाँ समय थियो,
सहरमा त माथिको अलिअलि देखिँदैछ।
चढ्नु जाने बाटो त्यही हो, त्यो बिचबाट छिर्दै जाने होइन।
आमामा, अनि माथि पहिरो आउन आँट्छ, डेन्जर छ त माथि त नि।
त्यस्तोहरू नाग्नुपर्छ है भर्याङले रमाएर। बेस क्याम्प ट्याक्कै युआइएसदेखि माथितिर एबिसी, त्यहाँदेखि माथि चाहिँ माउन्ट एभरेस्ट। त्यो पक्रिन्छ है।
अरे ढुङ्गा फाल्दै हुनुहुन्छ पानी। जानु जानु तपाईँ।
म जानु भन्छ अहिले लडेर कम छ बाटो, त्यही त।
जोस र उत्साहका साथ हाम्रो यात्रा सातौं दिनमा सक्षम भयो। सगरमाथा बेस क्याम्पको यो 7 दिनको पदयात्रा हाम्रो लागि विशेष र अविस्मरणीय रहनेछ। सगरमाथाको काखमा नेपाली झण्डा लहराउँदै हामीले सम्पूर्ण नेपाली र नेपाललाई माया गर्नेहरूलाई समर्पित गर्दै राष्ट्रिय गाना गायौँ।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
श्री पशुपतिनाथले हाम्रो कल्याण गरून्।
हाँसिलो मुहार र हिमालको सुन्दरतासँगै रमाउँदै हामी गोरक्षेपतिर लाग्छौँ। गोरक्षेपको एक रातको बसाइपछि हाम्रो यात्रा हेलिकप्टर फ्लाइटबाट लुक्ला हुँदै काठमाडौँमा टुङ्गिन्छ।
We are going back to Kathmandu. Finally. ओठ फुटेर कस्तो भइरहेछ, ओठ अनुहार सबै फुटेर। Well, we made it to ABC yesterday. यो -12 डिग्री होला अहिले, घाम लागे पनि। हेली चढ्नको लागि चाहिँ यहाँ माथि डाँडामा जानुपर्ने भयो। होइन, ओह्रालो छ, उड न, आजै हो लास्ट डे।
अब त कुदिहाल्छ नि।
भोलिदेखि तिमी यस्तो उकालो ओह्रालो गर्नु पर्दैन कि।
15 मिनट भइहाल्यो।
7-8 डेज। यस हिमालहरू वरिपरि राम्रो टलक्क टल्केको छ। के गर्ने? ए हो त रहेछ त,
भास्कर क्यामेरा बोक्यो?
हिँड्नु हिँड्नु।
हजुर, भन्दा नै जानु।
हेलिकप्टर पर्खिँदा पर्खिँदा बल्ल आयो। अब यहाँदेखि फेरुचेको स्टप हुन्छ, त्यहाँबाट फेरुचेदेखि फेरि लुक्ला, अनि लुक्लादेखि चाहिँ काठमाडौँ। सो दुईवटा स्टप। मान्छे धेरै छौँ, त्यो हुँदाखेरि कम्ती कम्ती लान्छ यहाँबाट लाँदा चाहिँ। अनि लुक्लादेखि चाहिँ पापान्जना।